ल साथीहरू,
हाम्रो किराँत राईहरूको संस्कार अनुसार फेटा गुठाएर सम्मान गरिदिन हुनको लागि म किराँत राई यायोख्खा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अहो ल ल
हाम्रो किराँत राईहरूको संस्कारमा वास्तवमै यो फेटा गुठाउने चलन भनेको अत्यन्तै सम्मानका साथ हामीले यो फेटा गुठाउने चलन छ।
एकछिन हजुर, एकछिन उहाँको सकाइदिइहाल्नु। 1 लाख बराबरीको
रु 1 लाख बराबरको पुस्तक किनेर सहयोग गर्नुहुने किराँत राई यायोख्खा केन्द्रीय समितिका पूर्व अध्यक्ष यशोदा राईज्यू तथा हरिबहादुर राई हाम्रा आदरणीय अभिभावक र उहाँहरूलाई संयुक्त रूपमा यो पुस्तक ग्रहण गर्नु ल्याउनु हो।
4 बक्स यहाँ सुरु हुन लागेको थियो। यहाँनिर उहाँले पुस्तक लिएर लिइहाल्नु भएको छ।
त्यसपछि नाच्छौँ, खेल खेल्छौँ।
ल
23वटा पुस्तक बिक्री भएकोमा किराँत राई सुनसरीको यो ज्ञानपीठमा आउनुहुने सम्पूर्णलाई एकपल्ट आफ्नो आफ्नो ताली पिटेर हामी शानदार रेकर्ड ब्रेक गरेको छौँ। सबै ठाउँको 200, समीर सर, समीरजी 200 कति? 247वटा पुस्तक एक ठाउँमा बिक्री भएको थियो, तर आज हामीले 300।
सबैजनालाई फेरि पनि स्वागत छ होइन। र अहिले चाहिँ हामीहरू किराँत राई यायोख्खा सुनसरीद्वारा आयोजित पुस्तक तथा बिक्री वितरण कार्यक्रम डाक्टर महावीर पुनज्यूलाई चाहिँ आयोजनामा चाहिँ यहाँनिर हाम्रो डाक्टर साहबको पुस्तक पनि किन्ने भनेर चाहिँ यहाँ हामी अहिले आइपुगेका छौँ साकेला पार्कमा साथीहरू। ल ल यता पिकनिक खानेहरू र यहाँ चाहिँ आज पिकनिक पनि रहेछ, यता पिकनिक खानेहरू पनि रहेछ। ल ल ल ल हाम्रो राजेन्द्र सर आउँदै हुनुहुन्छ है यता। ल ल नमस्कार नमस्कार।
म राजेन्द्र राई, म यो किराँत राई यायोख्खा सुनसरीको अध्यक्ष।
ल ल ल ल ग्रान्ड पिकनिक सहित हाम्रो चाहिँ किराँत राई यायोख्खा हाम्रो डाक्टर साहबको फोटोसहित।
किराँत राई यायोखाको दाता महानुभावको रूपमा हुनुहुन्छ।
ल
त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
ल नमस्कार सर, नमस्कार नमस्कार। ल नमस्कार नमस्कार। ल सबैलाई नमस्कार। ल नमस्कार हजुर सबैलाई नमस्कार नमस्कार।
र आज यस सम्पूर्ण किराँत राईहरूको पवित्र भूमि धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा हामी उपस्थित भएका छौँ र हाम्रो आजको यो वनभोज कार्यक्रम मात्रै नभएर हाम्रो विशेष अन्य धेरैवटा कार्यक्रमहरू पनि रहेको म हार्दिक जानकारी गराउन चाहन्छु।
ल ल ल ल
र यसै क्रममा तपाईँ हाम्रो चिर परिचित यो भूमिको पहिलो सन्तान भूमि पुत्रको रूपमा आदिवासी जनजातिको छोरा आदरणीय वैज्ञानिक महावीर पुनको पनि यहाँ आगमन भएको छ र म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले अघि नै पनि भनिसकेँ, मानवीय जीवनको लागि यो भेटघाट मनोरञ्जन भन्ने कुरा पनि अति आवश्यक चिज रहेको हुनाले किराँत राई यायोख्खा सुनसरीको इतिहासमै यो पहिलोपल्ट हामीले ग्रान्ड वनभोज कार्यक्रम भनेर राखेका छौँ। र यो कार्यक्रममा म नेपालकै आदिवासी वैज्ञानिक महावीर पुनलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
ल ल र विशेष गरेर विशेष अतिथिमा तपाईँलाई देख्न सक्नुहुन्छ यहाँनिर होइन, किराँत राई यायोख्खा। ल पार्क महावीर पुनद्वारा पुस्तक हस्तान्तरण कार्यक्रम पनि रहेको जिल्ला किराँत राई यायोख्खा जिल्ला कार्य समिति।
र हाम्रो आदिवासी समुदायबाटै पहिलो वैज्ञानिकको रूपमा पाल्नुभएका आदरणीय वैज्ञानिक महावीर पुनको यहाँ आगमन भइसकेको छ र उहाँको आत्मवृत्तान्त पुस्तक हामी यहाँ खरिद पनि गर्नेछौँ र हाम्रा आदरणीय वैज्ञानिकलाई हामीले साथ सहयोग गर्नेछौँ। त्यसो भएको हुनाले उहाँबाट लिखित प्रकाशित भएको पुनको पुस्तक हाम्रो यो स्टेजको अगाडिपट्टि
आज कति पुस्तक हुँदैछ त साथीहरू?
रहेको छ र यसलाई तपाईहरूले सशुल्क पुस्तक लिइदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय वैज्ञानिक महावीर पुनज्यूको यो पुस्तक बिक्री वितरणको लागि समन्वयकारी भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व धरान स्वतन्त्र मञ्चका अध्यक्ष समीर तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु, जसको कारणले लगातार धेरै दिन अगाडिदेखि यहाँ पुस्तक वितरण भइरहेको छ। त्यसै गरी अर्का समन्वयकारी भूमिका खेलिदिनु हुने आदरणीय व्यक्तित्व मिना सिंहज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दा धरानमा धेरै हाम्रो आदरणीय वैज्ञानिकज्यूको पुस्तक यहाँ वितरण भइसकेको छ र यो धरानबाट सबैभन्दा बढी पुस्तक बिक्री हुने एउटा रेकर्डको रूपमा पनि यहाँ स्थापित भइरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु।
हामी सबै सानो संस्था, आफ्नै संस्था हो। हामी हाम्रो संस्था
हुन्छ नि, ल ठिक छ।
र विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तमाम आदरणीय किराँत राई दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई
ल आज चाहिँ किरात राई यायोख्खाको तर्फबाट
यो सुनसरी जिल्लाभरिको चाहिँ आज राईहरूको भेला है।
म
यो चाहिँ
स्वागत सम्मान गर्न चाहन्छु।
ओहो ल लाखौँ लाखौँ पुस्तक पनि यहाँनिर तपाईँले किन्नेछन्।
हामी आज बेलुकासम्म नाच्नेछौँ, गाउनेछौँ।
ल साथीहरू,
हाम्रो किराँत राईहरूको संस्कार अनुसार फेटा गुठाएर सम्मान गरिदिन हुनको लागि म किराँत राई यायोख्खा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
ओहो ल ल
हाम्रो किराँत राईहरूको संस्कारमा वास्तवमै यो फेटा गुठाउने चलन भनेको अत्यन्तै सम्मानका साथ हामीले यो फेटा गुठाउने चलन छ।
एकछिन हजुर एकछिन आएको सकाइदिइहाल्नु।
महावीर पुनलाई आज यो किराँत राईहरूको पवित्र भूमि साकेला पार्कमा बोलाएर यो ससम्मान फेटा गुठाएर उहाँलाई अत्यन्तै सम्मानपूर्वक यहाँ स्वागत गरिएको म हार्दिक जानकारी गराउन चाहन्छु।
ओहो
र यति बेला उहाँ नेपालको पूर्व र पूर्वकै अत्यन्तै विभिन्न कारणले समय समयमा हटकेक बनिरहने यो धरानको माटोमा हुनुहुन्छ।
सहर हो, तर धरानमा जातीय संस्थाहरूले चाहिँ किन चाहिँ डाक्टर महावीर पुनको के अरे यो पुस्तक बिक्रीको निम्ति जातीय संस्थाहरूले चाहिँ किन सोचिरहेको छैन र उद्योग वाणिज्य सङ्घले के सोचिरहेछ भनेर अस्तिको दिन मात्रै मैले चाहिँ स्ट्याटस लेखेको थिएँ। र हिजो याक्खा छुम्माले कार्यक्रम गर्नुभयो सबभन्दा पहिला, आज किरात राई यायोख्खाले, अनि 5 गतेदेखि कहिले किरात याक्थुम चुम्लु नै गर्दै हुनुहुन्छ अरे
गर्ने हो हो सुन्नु, हो
50,000 बराबरको पुस्तक।
थियो क्या। ल हजुर, हाम्रो नाना हुनुहुन्छ।
ओहो लु यता 50 1 लाख बराबरीको
रु 1 लाख बराबरको पुस्तक किनेर सहयोग गर्नुहुने किराँत राई यायोख्खा केन्द्रीय समितिका पूर्व अध्यक्ष यशोदा राईज्यू तथा हरिबहादुर राई हाम्रा आदरणीय अभिभावक र उहाँहरूलाई संयुक्त रूपमा यो पुस्तक ग्रहण गर्नलाई ल्याउनु भयो।
4 बक्स यहाँ सुरु हुन लागेको थियो। यहाँनिर उहाँले पुस्तक लिएर लिइहाल्नु भएको छ।
त्यसपछि नाच्छौँ, खेल खेल्छौँ।
ल
अच्छा, नमस्कार छ सबैलाई। यो आज यो किराँत राई यायोख्खा जिल्ला कार्य समिति सुनसरीको यो वनभोजमा आज आइपुगिएको छ। यसरी घुम्दै जाँदाखेरि, म एउटा अभियानमा हिँड्दै जाँदाखेरि आज तपाईँहरूको समक्षमा यहाँ आइपुगेको छु र म एउटा अभियान लिएर आएको छु। अभियानको बारेमा छोटकरीमा भन्न चाहन्छु र तपाईँहरूले सुनिदिनु होला। यो अभियानको बारेमा सायद तपाईँहरूलाई पहिले पनि थाहा छ होला कि यो अभियान भनेको, यो अभियानमा महावीर पुन म म्याग्दी जिल्लाको मान्छे एउटा किताब बेच्दै, आफ्नो आत्मकथाको किताब बेच्दै बेच्दै यहाँ आइपुगेको छु। आज यो किताब बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म धरानसम्म आएर चाहिँ यो किताब बेच्दाखेरि आज त 328 दिन भइसकेको छ र यो 40वटा जिल्लामा मैले यो किताब बेच्दै हिँडिसकेको छु। र यसरी 40वटा जिल्लामा 328 दिन घुमेर किताब बेच्दै जाँदाखेरि मैले अहिलेसम्म जम्मा चाहिँ 1,60,000 भन्दा बढी किताब बेचिसकेको छु र यो बेचेर एउटा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम भनेको वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। त्यो कारखाना तपाईँहरूमध्ये कतिलाई थाहा छ, छैन? त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले ढङ्ग नल्याएर 30 वर्षसम्म बन्द भएको कारखाना हो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले मर्मत गरेर त्यसमा नयाँ मसिनहरू थपेर पनि सञ्चालनमा ल्याइसकेको छ। र त्यहाँ गर्ने भनेको चाहिँ नेपालको सानो किसानहरूलाई, ठुलो किसानलाई होइन, सानो किसान जसले थोरै घर जग्गामा चाहिँ खेती गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन्, पहाडको, मधेसको, सम्म ठाउँको, सबै ठाउँको साना किसानहरूको लागि चाहिने रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, काट्ने, झार्ने, यस्ता किसिमका औजारहरू बनाएर त्यहाँ चाहिँ सस्तोमा, एकदम सकेसम्म सस्तोमा राम्रो बलियो औजारहरू बनाएर वितरण गर्ने भन्ने उद्देश्यले यो चाहिँ अभियान चाहिँ चालिएको हो। यसमा हामीले, तपाईँहरूले खास गरी यो सारा जनताको अभियान हो भनेर बुझ्नुपर्छ। यहाँ भन्नेहरूले के भनिरहनु भएको छ भने महावीर पुनको अभियान भन्नुभएको छ। महावीर पुन एउटा माध्यम मात्र भयो, तर यो सारा जनताहरू मिलेर यो एउटा किताब किनेर कारखाना चलाउन सहयोग गर्नुभएको हो। र तपाईँहरूले एउटा किताब किनिदिनेले त्यो कारखाना सञ्चालन गर्नको लागि एउटा इट्टा थप्नु भएको छ। अब कतिलाई लाग्ला त्यो कारखाना चल्छ कि चल्दैन यो एउटा किताबले, किताब बेचेर आएको पैसाले भन्ने शङ्का चाहिँ धेरैले गर्नुभएको छ। त्यो स्वाभाविक कुरा हो, किनभने अहिलेसम्म संसारमा कसैले पनि किताब बेचेर सरकारको कारखाना चलाइदिएर किसानहरूलाई औजार बनाइदिएको छैन। तर अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज त्यो कारखाना मर्मत भएर सञ्चालनमा आइसकेको छ र उत्पादनको लागि तयारी गरिरहेको छ। अब छिट्टै नै उत्पादन हुन्छ। ठुलो मात्रामा कारखानामा उत्पादन गर्न नसके पनि यो किताब बेचेर आएको पैसाले जे जति सकिन्छ त्यो चाहिँ उत्पादन चाहिँ हुँदैछ। पहिलो कुरा कृषकहरूको लागि यो के अरे किताब बेचेर पैसा सङ्कलन गरेको हो। दोस्रो कुरा, अझै महत्त्वपूर्ण कुरा के छ भने यो किताब मैले युवाहरूको लागि, विद्यार्थीहरूको लागि, स्कुल कलेज पढ्ने विद्यार्थीहरूको लागि र नेपालको युवाहरूको लागि चाहिँ उनीहरूलाई प्रेरणा दिनको लागि, जीवनमा केही न केही राम्रो काम गर्ने, जीवनमा सङ्घर्ष गर्ने, जीवनमा ठुला ठुला सपनाहरू देख्ने र ठुला ठुला सपनाहरू देखेर त्यो देखेको सपनाहरूलाई त्यो पुरा गर्नको लागि अनेकौँ किसिमका सङ्घर्ष गर्ने, मेहनत गर्ने भन्ने कुरा एउटा प्रेरणा दिनको लागि युवाहरूको लागि लेखेको हो यो किताब। त्यसैले आज यहाँ पार्कमा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले, अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई यसरी हुन्छ यो किताब पढ्नको लागि प्रेरणा गरिदिनु होला। शिक्षक शिक्षिका साथीहरूलाई पनि मैले त्यही भनिरहेको छु, स्कुल कलेजहरूमा पनि यो किताब जति सक्दो चाँडो, जति सक्दो धेरै जाओस् र उनीहरूलाई चाहिँ पढ्नको लागि प्रेरणा दिनुहोला भनेर भनिरहेको छु।
र यसरी किताब बेच्दै हिँड्दाखेरि धेरैजनाले चाहिँ एउटा रकम चाहिँ यो वीरगञ्ज कृषि औजार कारखानाको लागि 10-20 हजार, 30-40 हजार, 50-60 हजार, 1-2 लाख रुपियाँ चाहिँ दान पनि गर्नुभएको छ, चन्दाको रूपमा चाहिँ दान गर्नुभएको छ। मैले यसरी पैसा दिनेहरूलाई पनि मैले के भनिरहेको छ भने त्यो किताब बराबर, त्यो रकम बराबरको के अरे चन्दा के अरे किताब चाहिँ लैजानुहोस् र त्यो किताब लगेर तपाईँहरूको आफ्नो गाउँघरमा, आफ्नो टोल छिमेकमा भएका स्कुल कलेजहरूमा अथवा लाइब्रेरी पुस्तकालयहरूमा अथवा पढ्न चाहने विद्यार्थीहरूलाई पुरस्कारको रूपमा चाहिँ वितरण गरिदिनु होला भन्ने भनिरहेको छु। अहिले पनि आज पनि दुईजनाले, एकजना नाम त छैन बिर्सेँ, एकजनाले चाहिँ 1 लाख रुपियाँ,
यशोदा राई, यायाखाको केन्द्रीय पूर्व अध्यक्ष यशोदा राई,
यशोदा राईजीले 1 लाख रुपियाँ दिनुभएको थियो। र अर्को
विजयकला राईको छोरी जयकला राई।
जयकला राई अमेरिकामा बस्ने होइन, उहाँले पनि 50,000 रुपियाँको दिनुभएको थियो र त्यो बराबरको किताब मैले दिएको छु। र जहाँसुकै पश्चिम महाकालीदेखि त्यही चलन चाहिँ चलाइरहेको छु, त्यही अनुसार चाहिँ किताब चाहिँ दिइरहेको छु। त्यस्तो किताबहरू तपाईँहरूले आफ्नै क्षेत्रमा आफूले चिने जानेको कार्यक्रमहरूमा चाहिँ पुरस्कारको रूपमा अथवा उपहारको रूपमा दिनुहोला भन्ने चाहिँ मेरो अनुरोध छ। अनि अन्तमा अर्को पनि अनुरोध छ, किताब किन्ने त एउटा अनुरोध भइहाल्यो होइन, किताब किनिदिनु भएको छ, पढ्नु भएको छ, पढाउनलाई के अरे प्रेरणा दिइरहनु भएको छ। अर्को अनुरोध यस्तो जमघटमा भन्ने गरेको अनुरोध के छ भने मेरो वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि सिप भएको मान्छेहरू चाहिएको छ। यहाँ सिप भएको, कारखानामा काम गरेको, कृषि औजार बनाउन जान्ने आइडिया भएको, यस्ता किसिमका सिप भएका दक्ष मानिसहरूको पनि आवश्यकता छ। तपाईँहरूको घर गाउँमा अथवा तपाईँहरूको क्षेत्रमा तपाईँहरूले चिनेको कोही त्यस्तो सिप भएको मान्छेहरू हुनुहुन्छ भने र तपाईँहरू मध्येमा पनि कोही सिप भएको, कारखानामा काम गरेको कोही मान्छेहरू हुनुहुन्छ भने वीरगञ्ज कृषि औजार कारखानामा पठाइदिनु होला अथवा मलाई सम्पर्क गर्नुहोला। हामीले के गर्छौँ भने सिप भएको मान्छेहरूलाई कारखानामा बोलाएर उहाँहरूको सिप चाहिँ मैले चाहिँ 2-3 हप्ता चाहिँ हामी परीक्षण गर्छौँ। राम्रो सिप भएको, राम्रो आइडिया भएको मानिसहरू छ र जागिर खान चाहन्छ भने हामी त्यो तुरुन्तै जागिर पनि दिन्छौँ। किनभने पैसाले मात्रै कारखाना चल्दैन, मान्छे चाहिन्छ, सिप भएको मान्छे चाहिन्छ। पैसा त यहाँ किताब बेचेर अहिलेसम्म 10 करोड रुपियाँ जति कमाइसकियो र नेपालभरिमा यो चाहिँ किताब बेच्दाखेरि करिब 20-22 करोड रुपियाँ त होला भन्ने चाहिँ आशा छ। तर मान्छे पनि चाहिएको छ, सिप भएको, आइडिया भएको मान्छे चाहिएको हुनाले तपाईँहरूलाई मैले यो पनि अनुरोध गर्न चाहेँ। ल, सबैलाई चाहिँ एकदम धन्यवाद छ। आज पिकनिकको दिनमा मजासँग पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगीमा कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, सधैँ दुःख गरेर हुँदैन। ल, धन्यवाद।
ल अब चाहिँ हाम्रो डाक्टर साहबले आफ्नो सम्बोधन पनि सक्नु भएको छ र आज पिकनिकको साथसाथमा आज पुस्तक पनि भव्य रूपमा खरिद भइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ।
धन्यवाद आदरणीय वैज्ञानिक महावीर पुनज्यूलाई। र अब हाम्रो यो छोटो कार्यक्रम यहाँ समापन भइसक्यो।
मजाले गरेको छौ, खालि यो मात्रै आउँछ पछाडि।
23वटा पुस्तक बिक्री भएकोमा किरात राई सुनसरीको यो ज्ञानपीठमा आउनुहुने सम्पूर्णलाई एकपल्ट आफ्नो ताली पिटेर हामी शानदार रेकर्ड ब्रेक गरेको छौँ। सबै ठाउँको 200, समीर सर, समीरजी 200 कति, 247वटा पुस्तक एक ठाउँमा बिक्री भएको थियो, तर आज हामीले 328वटा पुस्तक किनेर रेकर्ड ब्रेक गरिदिन्छौँ।
47।
ल, हामी डाक्टर महावीर पुनज्यूको हामी बिदा गर्दैछौँ। त्योभन्दा अगाडि उहाँलाई हामी सामूहिक तस्बिर एउटा खाना खुवाएर पठाउँछौँ। तर सामूहिक तस्बिर के खिच्नु, खिच्छौँ कि एकछिनमा खिच्छौँ?
खिचिहालौँ, खिचिहालौँ।
अरे।